5 करोड लगानी लगाएको छ। लगभग 1 करोड 1.5 करोडको मेरो संरचना छन्, मसिनहरू छन् 50-60 लाखका होइन, पशु नै छन्, यो संरचना होइन, सबै गर्दाखेरि मेरो 5 करोड।
5 करोड होइन?
हजुर
2-3वटा गाईबाट सुरु गरेको व्यवसाय अहिले 5 करोडको लगानीमा पुगिसक्यो है।
हजुर हजुर हजुर।
सोच्नु भएको थियो तपाईँले कहिले मैले 3टा गाई पालेर होइन मेरो व्यवसाय फस्टाएर 5 करोडसम्म पुग्ला भनेर सोच्नु भएको थियो?
यो सोचे नसोचेकै हो, यो सोचिएको थिएन सर।
मासिक रूपमा 12-15 लाखको कारोबार गर्नुहुन्छ, त्यसमा
हजुर, जति ठुलो बिक्री हुन्छ उति खर्च बढ्दै जान्छ।
भनेपछि
यिनी भैँसी कहिले बगेर नाम्ने हुन्नन्, गाई पनि बगेर नहुन्नन्, किनभने दुध 12 महिना दिन्छन्, 12 महिनामा बेहुन्छन् के, ठ्याक्कै एक वर्षमा बेहुन्छन्, 2 महिना मात्रै डराइ गर्छौँ कि हामीले।
ए 2 महिना मात्रै
हजुर, भैँसी पनि गाई पनि 2-2 महिना डराइ गरिन्छ।
ट्राई गरेँ
1000 लिटर दुध उत्पादन गर्ने क्षमता छ मसित।
दैनिक।
हजुर, यो अहिले 7 लाखमा जसले पनि लान्छन्, बेच्ने पर्छ पर्छ पर्छ।
7 लाख पर्छ है भैँसी।
6 लाख रुपियाँ दाम दिँदाखेरि मैले तिनवटा भैँसीलाई 18 लाख रुपियाँ दिँदाखेरि दिइनँ।
दर्शक महानुभावहरू, यति बेला हामी तिलोत्तमा नगरपालिका वडा नम्बर 6 मा आइपुग्दा करिब 65 वर्षीय बुवाले करिब 100 सङ्ख्याको हाराहारीमा भैँसी तथा गाई पालन गर्दै आउनु भएको छ भन्ने खबर थाहा पाइसके पछाडि आज हामी बुवाकै फर्ममा आइपुगेका छौँ र खास गरी आज भैँसी र गाई पालन सम्बन्धी यस भिडियोमा विशेष रूपमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। बुवा स्वागत छ, नमस्ते।
हजुर नमस्कार, हजुरहरूलाई हाम्रो फर्ममा स्वागत छ।
जस्तो तपाईँ 65 वर्षको हुनुभयो होइन, सुरुमा तपाईँलाई कसरी सोच आइपुग्यो होइन म अब गाई र भैँसी पालन गर्नुपर्छ?
हजुर, यहाँ पनि पशुपालनको एकदम दुध बिक्री पनि राम्रै हुने होइन, दुध हुने, मोल हुने, सबै चिज हुने, अर्ग्यानिक खाना पाइने भन्ने सोच भयो।
सुरुमा
त्यही सुरुमा सोच भएपछि विदेशमा त यस्तो छ भने इन्डियामा गएर तर म तालिम जति सबै इन्डियामा लिएको सुरुमा। मैले 45 साल 51 साल तक म इन्डियामै गरेँ।
कति वर्ष काम गर्नुभयो इन्डिया?
इन्डियामा मैले पहिला त जाहिर गरेँ, मैले 5-10 वर्ष 12 वर्षमा जाहिर गरेँ,
ए इन्डियामा जाहिर गर्नुभयो 10 वर्ष।
10 वर्ष जाहिर गरेँ। त्यसपछि 45 सालदेखि 51 साल तक आफ्नै पेसा गर्ने भनेर कहीँ जग्गा भाडामा लिएर उठेर गाई पालेँ,
ए भनेपछि तपाईँले सुरुमा चाहिँ इन्डियामै होइन गर्नुभयो?
उहीँ गरेको सुरु। त्यहाँबाट फेरि त्यसपछि गरियो। त्यसपछि हाम्रो देशमा गएर पनि गर्दाखेरि कस्तो हुन्छ भनेर 3टा गाईदेखि सुरु गरेको। यहाँ अहिले आउँदा तक यति पुगेका छन्, 100भन्दा माथि नै छन्, प्लस छन्।
ए 3वटा गाईबाट सुरु गरेको व्यवसाय अहिले होइन करिब 100 सङ्ख्याको हाराहारीमा भैँसी र गाईहरू छन् होइन अहिले होइन?
हजुर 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 छन्। हजुर हजुर। सालमा मैले पाडापाडीहरू गाई अब नसल सुधारमा भनेर मैले बिक्री गर्छु। मैले 20-25वटा बिक्री गर्थेँ।
ए
अझ किसानले पाल्नै छोडे, कसैले माग्नै छोडे। पहिला पहिला राम्रै बिक्री हुन्थ्यो, सजिलो पनि हुन्थ्यो। अहिले बिक्री हुन छोडेका छन्, कसैले पाल्नै छोडेका छन्।
सुरुमा आइपुग्दा होइन 3वटाबाट हजुर सुरु गर्नुभयो होइन, सुरुमा यो काम गर्दै गर्दा होइन आफ्नो देशमा होइन पशुपालन गर्दै गर्दा सुरुमा कतिको चुनौती हजुर सामना गर्नु पर्यो?
हजुर हजुर। अब सुरुमा 3टाबाट गर्दै बढाउँदै बढाउँदै अब उयो त पनि पेसा जसरी बढाउँदै जाऊँ होइन। आज मेरो 10,000 भनेर भोलि 12,000 बनाऊँ, त्यहाँबाट 15,000 बढ्छन् पा हुन्थ्यो भन्ने, त्यही बढ्दा गर्दै स्टेप चाल्दै जाने हो क्या, चाल्दा चाल्दै बढी गयो होइन। पहिला सबै चिज सस्तो थियो, दुधको भाउ सस्तो थियो, दाना सस्तो थियो। सरकारले पनि पहिला राजाको पालामा, त्यहाँबाट जिल्लाको पालामा यो प्रदेश नहुँदै राम्रै गरेको थियो कि किसानलाई, त्यतिखेरको राम्रो गरेको थियो, अहिले त्यति राम्रो छैन नै।
छैन होइन?
पहिला पहिला सरकारले चाहिँ यो नसल सुधारमा, घाँसमा, सबै चिजमा गर्थ्यो होइन। अहिले सिर्फ उनीहरू सरकारले के गर्यो, खोप दिएछ एउटा, त्यति हो, अरू केहीमा छैन।
सुरुवाती चरणमा होइन भैँसीलाई गाईलाई होइन रोग लागेर त्यस्तो घाटा बिहोर्नु पऱ्यो कि नै सुरुमा चाहिँ है?
पऱ्यो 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 सर, पऱ्यो पर्छ त्यो त। 100मा 10वटा मर्ने हुन्छ, 100मा 3टा बाँझोपन हुन्छ, कोही थुनिलो पनि हुन्छ, गरेपछि 20% लस हो पशुपालनमा।
ए वार्षिक रूपमा।
वार्षिक पालनमा 20% लस हो। अहिले इन्सुरेन्स गराएर मर्ने क्रमको इन्सुरेन्सले थोरै बानी आउन त गाई 2-2.5 लाख आउँछ, भैँसी 4-5 लाख छन्। सरकारको नीति 1,80,000 85,000को गराउने छ।
त्यो त भएन हजुर भन्नुभयो इन्डिया गएर जागिर गरेँ भन्नुभयो होइन, इन्डिया काम गरेँ भन्नुभयो।
हजुर हजुर
इन्डियाबाट नेपाल फर्किएपछि होइन आफ्नै ठाउँमा म कृषि कर्म गर्छु, पशुपालन गर्छु भन्दै गर्दा परिवारबाट समाजबाट सुरुमा हजुरले साथ सपोर्ट कतिको पाउनुभयो?
हजुर। परिवारबाट पाइयो। छोरा पनि पहिला सानै थिए, अहिले एउटा इन्जिनियर हो, एउटा ऊ गरिएछ।
अनि
छोरा दुइटै छोरा बिहादान गरियो, अब नाति नातिनी पनि ठुल्ठुलै भएछन्।
समाजबाट
समाजबाट त के छ, समाजले पनि त्यस्तो त गरेको छैन, तर यति लगानी लगाएर लगाउने साटो अरू काम गरे हुन्छ भन्छ समाजले।
सुरुमा आउँदै गर्दा सुरुमा कस्तो पाउनु?
सुरुमा त त्यस्तै भयो। अब त्यतिखेर सबैले कृषिको राम्रै गुणगान थियो अरे, यतिखेर आएर त्यस्तै सपोर्टै थियो।
ए त्यस्तो सपोर्ट पाउनुभयो? सपोर्ट थियो होइन?
घरबाट पनि सपोर्ट नभइकन त हुँदैन।
100 सङ्ख्यामा गाई र भैँसीहरू छन् होइन?
हजुर,
तपाईँले भन्नुभयो दिनमा 15 देखि 24 लिटरसम्म दिने भैँसी छन् भन्नुभयो होइन?
दिने भैँसी छन्। हजुर,
तपाईँ यत्रो भैँसीहरू कहाँबाट ल्याउनुहुन्छ यो?
यत्रो भैँसीहरू हाम्रो आउने कहाँबाट? इन्डियाबाट, पन्जाब, हरियाणा,
इन्डियाबाट। कुन जातको पाल्नु भएको छ भैँसी चाहिँ अहिले?
मुर्रा गाई, होल्स्टन फ्रिजन, जर्सी, 2-3 जातको छ गाई।
मुर्रा। गाई चाहिँ?
गाई पनि मेरो राम्रो क्वालिटीको छ, हाइब्रिड गाई छ, लगभग लगभग 15देखि 30-35 लिटर दुध दिने गाई छन्।
दिनमा?
हजुर।
तपाईँ 60 वर्षको वृद्ध हुनुहुन्छ, तपाईँले यो फर्म गर्दै गर्दा तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
त्यतिखेर त म त त्यही कति थिएँ र 30-35 वर्षकोबाटै घर सुरु गरेको।
ए, जवानबाट सुरु गरेको यो पेसा होइन, अहिले बुढेसकाल लागिसक्यो यही फिल्डमा लाग्दै लाग्दै है, कृषि कर्ममा गर्दा गर्दा बुढेसकालमा पुगिसक्नुभयो होइन।
लगाइसक्यो। हजुर हजुर त्यही। हजुर
अब अहिले 60-65 वर्षको हुनुभयो होइन।
हजुर।
अब के छ त भविष्यमा, अब फेरि पशुपालनतिर अगाडि बढ्ने सोचमा हुनुहुन्छ कि होइन?
अब त यो अब पुग्यो भन्ने भने यो छोड्न च्यात्तै हुन्न।
अब पुग्यो भन्ने?
अब कोही मान्छे अब का युवकहरूको किन्न उ गर्न मैले गर्न पायो भने त भन्ने मान्छे आउनन्, आउँछन्, घुम्छन्, हेर्छन्, जान्छन्, त्यस्तो भइरहेछ। अब पशुपालनमा त अब दुधको माग छ, राम्रो दुधको माग छ होइन, गरेपछि मोल पनि बिक्री हुन्छ, अहिले सबै राम्रै छ, ठिकै छ।
त्यही त। अब भैँसीबाट जाउँ होइन, भैँसी तपाईँले कति सङ्ख्यामा छन् अहिले भैँसी चाहिँ यसमा?
भैँसी मेरो लगभग माउ भैँसी चाहिँ 30वटा छन्, अरू पाडीहरू छन्, त्यो बेहुनी क्रमको छन् पाडीहरू पनि, त्यस्तै छ, 30वटा 35वटा।
भैँसी होइन? अनि यता फेरि गाईहरू
गाईहरू लगभग लगभग 75-80वटा जति गाई छन्, 100 प्लस छ सबै चिज गरेर 80
80 सङ्ख्यामा गाई, 20वटा सङ्ख्यामा भैँसी छन् होइन।
भैँसी छन्, पाडापाडी छुट्टै।
कति बेहुनी पनि छन् होला होइन दुध दिने?
बेहुनी दुध यिनी भैँसी कहिले बगेर नाम्ने हुन्नन्, गाई पनि बगेर नहुन्नन्, किनभने दुध 12 महिना दिन्छन्, 12 महिनामा बेहुछन् के, ठ्याक्कै एक वर्षमा बेहुछन्, 2 महिना मात्रै डराइ गर्छौँ कि हामीले।
ए 2 महिना मात्रै
हजुर, भैँसी पनि गाई पनि 2-2 महिना डराइ गरिन्छ।
ट्राई गरिन्छ। दिनमा तपाईँले कति लिटर दुध उत्पादन गर्नुहुन्छ दिनमा?
यतिखेर त हाम्रो डराइ र बेहुनी धेरै छन् के अरे, अहिले त अलिक थोरै छ। मैले 1000 लिटर दुध उत्पादन गर्ने क्षमता छ मसित।
दैनिक?
हजुर।
यसको मार्केट कहाँ छ फेरि?
मार्केट मेरो आफ्नै छ, आफ्नै मार्केट छ।
आफ्नै?
लगभग लगभग उपभोक्ताहरू यहीँ फर्मबाट आएर लानुहुन्छ।
ए
एउटा भाइ मैले मान्छेलाई रोजगार दिएको छु, बजारमा सप्लाई गर्छ, हामीले राम्रो दिन्छौँ, दुधको डिमान्ड छ राम्रो।
यति ठुलो फर्ममा होइन यहाँ कर्मचारी पनि हुनुहुन्छ होला, तपाईँले रोजगार पनि दिनुभएको छ होला।
हजुर, 10-12 जनालाई मैले रोजगार प्रत्यक्ष दिएको छु, अप्रत्यक्षमा पनि अब महिनामा 2-4 दिन फेरि अप्रत्यक्ष बोलाइन्छ हामीले। 12-15 जनाले रोजगार पाइरहेका छन्।
तपाईँको कारणले गर्दा लगभग 10-12 जनाको घरमा चुलो बलेको छ भनौँ होइन।
बोलेको छ।
जस्तो अब यति बेला होइन लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ होइन, यति ठुलो फर्म होइन, यति ठुलो फर्म सञ्चालन गर्दै गर्दा यसमा लगानी कति लाग्यो होला भन्ने कुरो पनि आउँछ। सुरुवात चरणमा यो फर्मलाई सञ्चालन गर्नको लागि लगानी कति हाल्नुभयो यसमा चाहिँ?
अब यस्तो यसमा कस्तो भने सुरुमा त मैले भनिहालेँ 3टा गाईबाट सुरु गरेको, बढाउँदै बढाउँदै जाँदाखेरि 5 करोडमा गएर अहिले सीमित रोकियो छ।
ए 5
5 करोड लगानी लगाएको छ। लगभग लगभग 1 करोड 1.5 करोडको मेरो संरचना छन्, मसिनहरू छन् 50-60 लाखका होइन, पशु नै छन्, यो संरचना होइन सबै गर्दाखेरि मेरो 5 करोड भेट्यो।
5 करोड होइन, 2-3वटा गाईबाट सुरु गरेको व्यवसाय अहिले 5 करोडको लगानीमा पुगिसक्यो है।
हजुर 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 हजुर।
सोच्नु भएको थियो तपाईँले कहिले मैले 3टा गाई पालेर होइन मेरो व्यवसाय फस्टाएर 5 करोडसम्म पुग्ला भनेर सोच्नु भएको थियो?
यो सोचे नसोचेकै हो, यो सोचिएको थिएन सर।
सोच्नु भएको थिएन? काम गर्दै गर्दा
यो गर्दै गर्दा बढाउँदै जाऊँ, मन लाग्छ बढाउने, अझै 50 लाख लगानी लगाउनु पर्छ यसलाई।
तपाईँलाई के लाग्छ होइन, जस्तो यो सफल व्यवसाय हुनको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सरकारले नीति ल्याउनु पर्छ एउटा,
एउटा अनि आफू कृषकले गर्नुपर्ने काम के छ?
कृषकले इमान्दारी भएर गर्नु पर्यो होइन, झोले कृषक हुन भएन, इमान्दारी भए पनि हुन्छ। किनभने मल पनि विदेशबाट आउँछ होइन, हामीले वरिपरि खेतमा मल हाल्दैनौँ, बाहिर हाल्दैनौँ, रासायनिक मल हाल्दैनौँ, घाँस खेती गर्छौँ, घाँस खेतीमा गर्छौँ। घाँस खेती पहिलो प्रथमता चाहिन्छ गाई भैँसी पालेपछि। त्यसपछि सरकारको पनि नीति हुनुपर्छ कि युवा रोकम क्या हेर्नु पर्यो सरकारले।
सरकारले पनि हेर्नु पर्यो होइन। जस्तो अब यति ठुलो पशु फर्म छ होइन, पशुपालन गर्दै गर्दा होइन तपाईँले वार्षिक कारोबार कति गर्नुहुन्छ वार्षिक?
हजुर, त्यो टर्नओभर त सर यो देखिन्न, अब हुन्छ होला भनौँ न महिनामा त्यही भने नि अब लगभग लगभग 12-15 लाखको बिक्री हुन्छ, खर्च जति ठुलो बिक्री हुन्छ उति खर्च बढ्दै जान्छ।
भनेपछि लगभग महिना मासिक रूपमा 12-15 लाखको कारोबार गर्नुहुन्छ, त्यसमा पनि हुन्छ खर्च पनि कर्मचारीले दिनु पऱ्यो होइन, सबै कुरा दिनु पऱ्यो, खर्च पनि त्यही अनुसार हुन्छ भनौँ होइन।
हजुर, त्यही हुन्छ, सबै दिनुभयो।
जो तपाईँ सन्तुष्ट हुनुहुन्छ भनौँ।
अब ठिकै छ सर, सन्तुष्टिमै भन्नुपर्छ।
अब यस्तो अब यति धेरै होइन भैँसीहरू छन् होइन, अब यो पशुलाई अब खाना पनि दिनुपर्छ होला, यति धेरै छन् फेरि तपाईँले यसको लागि घाँसहरू दानाहरू व्यवस्थापन कसरी गर्नुभएको छ?
हजुर, कस्तो गर्छु भन्नु चाहिँ दाना अत्याधिक महँगियो छ, दाना बहुत महँगो छ, ल ल ल 65 60 50देखि 55 रुपियाँ किलो जति दाना पर्छ किलोको। घाँस खेती 7 बिघामा गरेको छु मैले, आफै घाँस खेती गरेको छु।
आफै गर्नुभएको छ? ए घाँस खेती हजुर आफै गर्नुभएको छ, बारीबाट काटेर होइन लिएर राखिदिनुहुन्छ भैँसीलाई भनौँ, कर्मचारीहरू हुनुहुन्छ होइन।
हजुर, हजुर हजुर।
दाना फेरि दाना
दाना त ल्याउने हो, बाहिरबाट ल्याउने हो, जस्तो कच्चा पदार्थ किन्ने आफै दाना बनाउने गर्छु म।
दाना किन्नु पऱ्यो। ए आफै पनि दाना भाउजूले बनाउन सक्नुहुन्छ होइन?
हजुर हजुर। मान्छेले चाहिँ गर्नुपर्छ कस्तो नयाँ तपाईँको तिन टाइमै दिनु पऱ्यो क्या खाना पनि, खाना बिहान दिन्छौँ, दिउँसो साँझ, तिन टाइमै दिन्छ।
खाना बिहान दिनुहुन्छ, साँझ?
सबै गोठ मेरो सफा छ। मैले दिनमा दुईचोटि अब दुध दुहिन्छ नि, दुध दुहुने बेलामा सबै गाई भैँसी नुहाई धुवाई धोएर ओरेर सफा गरेर, किन दुध फोहोरो दुधमा नझरोस् भन्ने पनि हुन्छ धारणा होइन, अनिवार्य पनि।
ए भनेपछि दिनमा 2 पटक तपाईँले पशुहरूलाई नुहाइदिनुहुन्छ होइन?
जाडोमा पनि नुहाउँछौँ हामीले, जाडोमा पनि नुहाउँछौँ,
जाडोमा नि हो? यस्तो नुहाइदिँदा असर गर्ने त हुँदैन?
गर्दैन गर्दैन
गर्दैन होइन? यति धेरै भैँसीहरू होइन, गाईहरूलाई कुनै बेला यस्तो रोग आएर एकपटक धेरै सङ्ख्यामा गाई भैँसीहरू मरेको कुनै त्यस्तो छ?
होइन। त्यस्तो त छैन। अब परानी चाहिँ कोही बेहुन नसकेर मर्ने पनि हुन्छ, कोही रोग लागेर मर्ने पनि हुन्छ होइन। तर यिनीहरूले जाडो दिनमा सहन्छन्, गर्मी दिन सहँदैनन् गाईले पनि,
ए भनेपछि गर्मीसँग अलिक गाह्रो हुने रहेछ होइन?
गर्मीमा गाह्रो छ।
भनौँ होइन?
अहिले गर्मीमा खर्चिलो छ, पङ्खा चलाउनु पऱ्यो, उ गर्नु पऱ्यो, पानीको खर्च होइन, खर्च धेरै हुन्छ। जाडोमा त्यति हुँदैन, गर्मीमा धेरै हुन्छ।
भनेपछि मासिक रूपमै खर्च धेरै आउँछ होइन? धेरै हुन्छ। त्यो पशुपालन व्यवसाय कस्तो रहेछ, तपाईँलाई के लाग्छ यो पशु व्यवसाय गर्दै गर्दा होइन?
अब यस्तो पशु व्यवसायमा हात खुट्टा चलाइरहनु पर्छ, गएर कोदालो बारिया खन्न परेन, पानी आएर भिज्नु पर्दैन, घाममा पसिना घाममा डढ्न पर्दैन, त्यही अब मेनमेट मिलाउनु पऱ्यो कि आफ्नो मिलाउनु पऱ्यो त्यही।
पर्दैन। तर यसको चाहिँ अब बिहान साँझ मिलाउनु पऱ्यो, खाना दिइराख्नु पऱ्यो होइन, भनौँ होइन?
त्यही।
भनेपछि जे होस् अब सन्तुष्ट हुनुहुन्छ भनौँ होइन? 65 वर्षको भएर पनि यस्तो मजासँग काम गर्नुभएको छ होइन, यति ठुलो फर्म हजुरले सञ्चालन गर्नुभएको छ होइन, अझै पनि गर्छु जस्तो तपाईँलाई आँट आउँछ।
हजुर हजुर।
तर आजभोलि युवाहरूलाई हेर्नुहोस् त, नेपालमा पशुपालन गरेर के हुन्छ र, नेपालमा भैँसी पालेर के हुन्छ र, कृषिबाट केही पनि गर्न सकिन्न भन्नुहुन्छ युवा साथीहरूले।
यस्तो मान्छेलाई
सबै मान्छे विदेश जानेहरूको लर्को लाग्न सक्यो होइन। तपाईँको सन्देश युवाहरूलाई के छ नि बुवा?
युवाहरूलाई मैले के भइसक्यो, आफ्नै देशमा पसिना बगाऊँ,
भनेपछि विदेशमा कमाउने दाम यहीँ कमाउन सकिन्छ, तर मेहनत गर्नु पर्यो।
यहाँ कमाउन सकिन्छ, सकिन्छ, गर्नै पर्यो, गर्नु पर्यो।
त्यही कोही युवा साथीहरूले म पनि कृषि अथवा म पनि पशुपालन गर्छु भन्दै सोचमा हुनुहुन्छ भने होइन, तपाईँको सुझाव के छ?
मैले आउनुहोस्, म सुझाव दिन्छु, नसलको ब्रिड लिनुहोस्, फिलिङ गर्नुहोस्, रोग लाग्न नदिनुहोस्, तिनवटा चिज हेर्नुहोस्। अब बचेन भने त मलाई हिसाब दिनुहोस्, म बुझाउँछु हिसाब।
है, तपाईँले भन्नुभयो 5वटा भैँसी पाल्ने भने राम्रोसँग मासिक।
म 1 लाख बचाउनुहुन्छ, म महिनाको 1 लाख बचाउनु
यदि कोही युवाहरूले अब 5वटा भैँसी राम्रोसँग पाल्ने सोचमा हुनुहुन्छ भने मेहनत गर्नु पर्यो,
मजाले पऱ्यो। अब भैँसी पालेपछि म साहु भनेर हिँडेर त हुन्न, मिहिनेत गर्नुभयो भने पनि लाख रुपियाँ महिना बचाउनुहुन्छ, सकिन्छ मजाले, आफ्नो परिवारको काखमा बसेर आफूले दुध घिउ खाएर पनि सकिन्छ,
हुन्न सकिन्छ है, है सकिन्छ। सब यहाँ तपाईँले दिनमा दैनिक रूपमा कति भन्नुभयो, 100 कति अरे 1000 लिटर दुध होइन
उत्पादन गर्न सकिन्छ। अहिले छैन डराइछन्, दैनिक गर्न सकिन्छ।
दैनिक? दैनिक। घिउहरू पनि हजुर, घिउ महीहरू के के?
अब गराउनुमा दुहुने, ताजा दुहुने उ गर्ने गराए त त्यसो गराए झन् धेरैमा गइन्छ, कमाइ हुन्छ। त्यो गरिएको छैन, म जस्तो दुहुन्छु त्यस्तै बिक्री गर्छु।
हजुरले जस्तो दुहुनुहुन्छ उस्तै बिक्री गर्नुहुन्छ।
हजुर, छैन छैन छैन
पछि मार्केटिङमा समस्या छैन भनौँ होइन। अन्तिमतिर छौँ बुवा होइन, तपाईँको सन्देश अथवा युवाहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ, कोही विदेशमा हुनुहुन्छ होला, म पनि अब नेपाल गएर यस्तै व्यवसाय गर्छु जस्तो सोच पनि हुनुहुन्छ होला होइन, तपाईँको सन्देश, तपाईँको सुझाव के छ अन्तिममा?
हजुर, होइन, एकदम आएर उहाँलाई स्वागतपूर्वकले मसीमा आएर सुझाव सल्लाह लिनुहुन्छ भने उहाँले गर्नुहोस्। विदेशमा अब 2-4 लाखै महिनामा कमाउनुहुन्छ भने आफ्नो ठाउँमा हो, नभए 50-60 हजार गल्फमा गएर कमाउन 50-60 हजारमा नजानुहोस्, यीले आफ्नै देशमा खुन पसिना बगाउनुहोस् भन्छु मैले।
जस्तो हामीले यो गाईको कुरा खासै जोडेनौँ, जस्तो गाईको कुरा गर्दै गर्दा यो गाई पालन पनि अलिकति
गाई पालनमा एकदम, गाई पालन त कस्तो छ भने गाई पालन राम्रो छ, भैँसीले भन्दा गाईबाट फाइदाजनक छ। किनभने यहाँ त मैले बजारको नजिक भएर मान्छेले यहाँ भैँसीको दुध खोज्ने भएर हो, तर गाईबाट भैँसीभन्दा खर्चिलो थोरै कम दिन्छ, दुध उत्पादन पनि बढी दिन्छ।
ए खर्च कम खर्चिलो होइन, कम खर्चिलो छ के अरे गाईमा चाहिँ होइन। यो गाई पालन गर्दै गर्दा र भैँसी पालन गर्दै गर्दा हजुरले फरक के पाउनुभयो दुइटामा, जस्तो यो गाई र भैँसीमा चाहिँ?
भैँसीमा रोग कम लाग्छ, गाईमा थोरै रोग बढी लाग्छ। मान्छेले उ गर्नुपर्छ, त्यसलाई ध्यानपूर्वक पुऱ्यायो भने
खानेकुरा सेम, खानेकुरा सेम हो,
भैँसीले एउटा भैँसी पालिँदा दुईवटा गाई पालिन्छ।
एउटा भैँसी पाल्नु र दुइटा गाई पाल्नु एउटै हो।
हजुर,
खानेकुरा सेम सेम हो, सेम हो, एउटै हो।
सेम,
खाना बढी चाहिँ गाईले खान्छ कि भैँसीले?
भैँसीले बढी खान्छ।
भैँसीले बढी खान्छ। दिनमा 3 टाइम खाना दिनु पऱ्यो होइन। हुन्छ बस, समय दिनुभयो त्यसको लागि धन्यवाद। हस्,
हस्, धन्यवाद हजुरलाई।